के हो यस्तो अभोकाडो?
एभोकाडो अरे।
ए अब के रे यो फल ड्रागन फ्रुट होइन,
मैले त आलु जाँडै हुन्छ त्यसलाई।
एभोकाडो भनेको।
खालि अभोकाडो मात्रै भन्न आयो।
यो तिनवटाले 1 किलो हुँदो रहेछ कि।
अनि तिनवटाले नै अनि
है,
तिनवटाले चारवटा
तपाईँ एउटाको तिनवटाको 1 किलो भएपछि त अब 450ले त
यो एउटा बोट एभोकाडो चाहिँ उहाँ गढीमा फलिरहेको छ।
यो त झन्डै 200 गोटै पऱ्यो त एउटाको, होइन हजुर?
करिब करिब 200 पर्छ हो।
आम्बा बाबा,
150-200 पऱ्यो, 150 जस्तो, 150 पऱ्यो होला।
पुरै रसै रस छ नि, जम्मै पानी,
एउटाको 150 पऱ्यो।
केही फाल्ने चिज छैन बाहिर, बोक्रा मात्रै हो।
ल कसले कसरी काट्ने यो?
म त ल्याउनुहोस्, म त चार पिस स्वाट्टै
यो काट्ने कि म काट्ने?
हामी काटिहाल्छौँ नि।
काट्नु अनि बोक्रा सर्रै छिल्यो छैन नि, त्यसो ठाडो हो त्यसरी होइन, त्यसरी
यसो काटो, यसो काट्ने हुन्छ।
ल यो
त्यसरी त होइन।
हो, चार पिस गर्नु।
अब ए अभोकाडो ए के अरे ड्रागन फ्रुट, ड्रागन खालि अभोकाडो मात्रै भन्नु
अब एकदम चार पिस बोक्रा आफै छिल्छ क्या, उल्टा काटेको
उल्टो काट्नु हुँदैन, उल्टो क्या दाइको सिधा काट्यो भने चाहिँ
हो यो।
कतिजना हामी?
सबैलाई भाग
पुग्छ पुग्छ ल
पुग्छ पुग्छ।
नि, अझ पुग्छ पुग्छ भनेर एउटा एउटा चोप्टा दिएको अलिक पुग्दैन होला है,
ल सट्ट सट्ट खाइ।
अब भेटाइहाल्यो, मजाले
ए पुग्छ नि,
ल अब आजको डिनर उहाँले सबैले डाइटिङ गर्नुभएको छ।
पुग्छ नपुग्छ।
पुग्दैन हौ यत्रो यत्रो।
पुग्छ, यहाँ छ।
डाइटिङ गर्नुभयो भन्न मिल्दैन,
Thank you.
एउटाले चार तिनवटाले 12।
वा दशरथ भाइ, ल हौ आउनुहोस् हजुर,
भिडियो मात्रै डाइटिङ हो यो।
ल
ल ल यहाँले लिनुहोस्, ल लिनुहोस्
छुटेको छुटेकै छ।
यसलाई खानु मिठो हुँदो रहेछ।
लिनुहोस्, लिनु लिनु, तपाईँ लिनु।
लिनु नि हजुर,
अब हामी लिइहाल्छौँ नि त्यहाँ, पहिले तपाईँहरू लिनुहोस्।
खानु भयो। वा लेडिज फर्स्ट हो।
ल
हेलो, यसलाई खानु मिठो हुँदो रहेछ।
ल हजुर, उहाँको आमामा
मलाई सिँगै बसेको।
वाउ।
मलाई
आमामा
आमा त्यहाँ हेर्नु अझ भिडियो गरेको कस्तो दामी।
लियो जा।
वाउ
सकेन भने हामी होइन
होट
खाली छैन, हामीले केही चिन्ता
के चिन्ता गर्नु।
ल यहाँ तिनवटा बाँकी छ, एक एकवटा पुगिहाल्यो के अरे।
वाउ,
सक्यो।
यसलाई अलिक सानो सानो बनाएर बनाइदियो कि
बहिनीलाई खानिदिनु न।
हो, सानो
ल
सानो सानो बनाइदियो मन सबैलाई डबल गरिसक्यो।
वाउ,
बनाइन्छ ल
दाइ 100 रुपियाँ दिएर ठ्याक्कै।
दुइटा पनि।
मिठो है।
ल है,
यस्तो के भाइ, यो किनेको छ नि खल्लो खल्लो हुन्छ क्या, अनि त्यो भएर हजुरले ल्याउनु भएको चाहिँ एकदम टेस्टी छ क्या।
होइन, यो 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 छ नि, यो यो
अब तपाईँले ल्याउनु भएको कुरो खुवाएर उपहार दिएरै सकिने भयो, अब इन्कम नहुने भयो तपाईँको।
किनेको त नि खल्लो खल्लो हुन्छ कि यो।
ल
यसको म पैसा
सबैले देखाउनु न यस्तो गरेर, अनि पो राम्रो हुन्छ। देखाउँछ लु त सबैले यहाँ उचालेर, यहाँ उचालेर
यो चाहिँ बजारमा चलेको भन्दा विशेष हो नि।
है
देखाउनु यहाँ रेशम
तर यो
ल
भाइले के हुन्छ।
मलाई दिने साथीले त्रिशुलीमा बेच्दैन कि, डाइरेक्ट पोखरामा सप्लाई गर्छ, ऊ 700 रुपियाँ
ल ल खानुहोस् है खानुहोस्।
हो कस्तो मिठो छ कि।
केजीमा सप्लाई गर्छ। अनि यो अर्ग्यानिक हो, उसको जति पनि जान्छ होटेलमा।
ल यो 5 स्टार होटलतिर हुन्छ यी।
अनि बजारतिर अर्कोतिर बेच्ने योभन्दा टेस्टी यतिको टेस्टी आउँदैन, यति आउँदैन, यतिको राम्रो छैन क्या फल।
मेरो यहाँ चाहिँ मेरो यी
किनेको त खल्लो
सेतो भन्दा यो
हाम्रो
खल्लो हुन्छ।
राम्रो।
सेलमनजीको चाहिँ बारीमा फलेको यो ड्रागन फ्रुट तपाईँ कसैलाई चाहिन्छ भने किलोको 500 रुपियाँ होलसेल मूल्य।
रातोमा पनि यो राम्रो। यो अस्ट्रेलियाबाट ल्याएको हो कि भियतनाम, थाइल्यान्ड, बङ्गालबाट ल्याएको चाहिँ
टेस्ट गर्न लागेन के के
आमाले 500 भन्थ्यो तपाईँको लागि होइन त,
हजुर
भन्ने कि पछि रातो भएको राम्रो थियो।
500 रुपियाँ किलो भनिदिएको युट्युबमा।
कसैले किन्न चाहनुहुन्छ भने यो 500 रुपियाँ किलो, होलसेलमा 450 रुपियाँ।
होइन,
आमा
हो।
त्यस्तो नभन्नु,
त्यस्तोमा त आउँदैन नि, त्यतिमा त यो महँगो छ नि।
अब उहाँलाई होलसेललाई त 450 नै दिनु पर्यो होला नि।
प्लस माइनस भइरहन्छ होइन, रेट चाहिँ नभनौँ न, अर्ग्यानिक बहुमूल्य भन्नु।
हजुर
अर्ग्यानिक बहुमूल्य रेट योभन्दा माथि पनि तल पनि हुनसक्छ।
है, 500 रुपियाँ दिनुहुन्छ।
तपाईँलाई अभोकाडो चाहियो, ड्रागन फ्रुट चाहियो भने हाम्रो सेलमनजीसँग सानोबाट राख्नुहोस्, बारीका बारी ठेक्न आउनुहोस्, समस्या
नानी आएर उहाँले भाडासहित लिएर पठाउनुहुन्छ।
छैन, धेरै छैन।
छैन।
अब
सँग छ भने हामीलाई बेचेर राखिदिनु, उहाँहरूको त्रिशुली लानु भने त हजुरले त्यसै सुनेको त म त भ्याइदिन्छु।
ए अरे
किन भोलि बाटोमा रात पर्छ होला, त्यसरी जानु।
ए ए
त्रिशुली लानु भने त्यतैबाट बारीमा लानुहोस्, बारीमा लानुहोस् होइन सेलुन भाइ, बोराको बोरा भिराएर पान कति कतिमा ठटाएर पठाउनु न, उहाँ काठमाडौँ लानिहाल्नुहुन्छ नि।
त्यहाँ गएपछि हामी बोक्रा टिपेर खान थालिहाल्छ।
यस्तो हुन्छ
खानु।
बारीबाट निस्केपछि मात्रै हिसाब हुन्छ, भित्र छिरेपछि त कहाँ हिसाब छ।
ड्रागन फ्रुट।
अलिअलि हामी गोडगाड गरिदिउँ ल।
दुईजना पास्टरहरूको भाटा खाइसक्यो है सेलुन भाइ।
हामी त सिंह जस्तो भयो त, यो त भएन त, लाइन जस्तो।
लुगामा लाग्छ हौ,
अब यो फुकालेर हाल्ने,
त्यहाँ हेर्दा त्यहाँ मुखमा
भोलि यो बुढी छँदैछ नि उहाँको,
अब यो लगेर अब हाल्ने हो
उहाँको भिडियो गर्ने पनि चिन्ता
यो लुगामा पऱ्यो भने त्यस कलर चाहिँ हुँदो रहेछ, धुँदाखेरि जान्छ होला।
होइन। अब यो मिसिनमा मजाले भिजाइराखेपछि गइहाल्छ।
रेजो कलर कलर भन्नु भयो।
जान्छ।
अब यो ड्रागन फ्रुटपछि कागती पानी।
तपाईँहरू सबैजना।
भएर जाने हो ड्रागन फ्रुट किनेर होइन?
होइन नि
त्यसो भने त अनि त्रिशुली जानुहुन्छ
त्रिशुलीमा पुऱ्याउने के भन्नुभएको छ उहाँले?
Thank you.
हो।
उहाँले भन्नुभएको
तपाईँहरूको खै त के आयो के आएन त?
त्यही बाटो
केही नि
तपाईँ के हो,
त्यता जानु त्यो बाटो कस्तो राम्रो छ,
आएन।
के पो मगाउनु भयो तपाईँले?
त्यता जानुहुन्छ उता फाइदा।
खै सुक्खा रोटी खाने भनेर।
उहाँले के
तपाईँ के मगाउनु भयो?
दाजु त्यहाँ के अरे यो
खाना खानु
त्यो गल्छीबाट
ड्रागन फ्रुट
खाना?
खाना खानु
प्लेन रोड यस्तो बाटो
यता तिमीमा छोडिदिएको त्यहाँ
उहाँले?
खानुहुन्न अरे।
बाटोमा पुऱ्याइदिनु भन्नु उता गाउँ बाटोबाट गयो भने
तपाईँले के मगाउनु भयो?
मैले के मगाएन?
बटारसम्म, बटारतिरबाट उता नगएर
तपाईँले
मैले रोटी।
रोटी
रोटी।
उतैतिरबाट जानु छिटो हुन्छ।
तपाईँले के मगाउनु भयो?
नखाने अरे उमेश, नखाने नखाने।
मैले रोटी।
म नमगाएको, बाबा र म एउटै खाने हो।
अघि खाएको मैले ठिक छ।
मैले चाहिँ यो मगाएँ, मलाई यति भयो चाहिँ पुग्यो, बढी पनि हुन लागिसक्यो।
मैले पनि मागेको छैन, ठिकै भयो, म खानु।
म बाबा र बाबा मेरै खानु।
अघि कडा खाइयो नि त त्यहाँ, त्यो
रोटी मैले मगाएको रोटी एकदम सही हो, सही
होइन, एक दुई चम्चा बुढीको थालबाट खाइदिएँ।
त्यो छ नि, त्यो छ नि, त्यो चिज नबिग्रिने भएको चाहिँ प्याकेट गरेर उहाँ काठमाडौँ पुऱ्याउनुहुन्छ त्यो भोगी क्या।
बुढी भएको त्यो सही, अलिकति फाइदा हुन्छ है। ए
जिउँदो त हुन्छ,
अनि काहीँ पकाएको नि बिग्रिन्छ
तपाईँको होइन
पकाउनु सिकाइदिइहाल्छु नि म, जिउँदो नि।
पकाउन अलिकति आइडिया लिएपछि त युट्युबमा हेरेर पकाएपछि त भइहाल्छ नि।
यतातिर पनि यो ड्रागन फ्रुट पाउनु त टन्नै पाउँछ,
होइन? यहाँको जस्तो हुँदैन नि हामीले जस्तो।
ए हुन त एउटा कुरो केलाउन चाहिँ गाह्रो छ नि त,
पाउँदैन के।
अब केलाउनु पऱ्यो, त्यो के के गर्नु पऱ्यो,
केलाउन झ्याउ
त्यो प्रत्येकलाई हात
अब त्यो हामीलाई प्रपर ढङ्गले केलाउन आउँदैन, प्रपर ढङ्गमा केलाउन नआइसकेपछि समस्या मिठै हुँदैन।
कस्तो झ्याउ हुन्छ या केलाइबस्छ बित्थामा।
त्यो दाइले अघि गर्नुभयो नि, त्यसो गऱ्यो भने एक्सिडेन्ट पनि हुनसक्छ कि।
हजुर
गर्ने गर्ने हो कि गरेपछि
है।
खुट्टा।
मैले त तान्न पनि नआउँदो रहेछ।
अँ मैले पनि दुई तिनवटा नआएर फ्याँकिदिएँ।
त्यो प्र्याक्टिस नभएर, प्र्याक्टिस नभएर
आइडिया नि
तान्ने गरेपछि आउँछ, गरेपछि फोक्सोमा जान सक्यो नि त।
भाइलाई सेलुन भाइले सिकिसक्नु भएछ, मजाले तान्नु हुँदो रहेछ।
ल
मैले धेरै खाएँ यो त्रिशुलीमा पनि साथीहरूले खोज्दै खुवाउने गर्ने कि एउटा भाइ थियो, उसले खाना पकाउनु पकाएपछि अङ्कल है आज घोङ्गी छ भन्थ्यो।
ल,
तर पुरा औषधि हुन्छ भनेर चौधरीहरूले चाहिँ एकदमै खान्छ।
तराईमा आउँदाखेरि यो खानु मुख्य भयो एउटा। अनि
तास खाने
तास त तपाईँले पहिले खुवाउनु भयो हामीलाई, कहिले खुवाउनु भयो?
प्रचण्ड के छ संवैधानिक व्यवस्था।
उहिले खुवाउनु भयो।
अहिले रेडी भएको है।
तास चाहिँ अब त्यो सेकुवा सुकुटी के जस्तो लाग्यो मलाई।
होइन भाइले अघि फोन गर्नु भएन?
सबभन्दा मेन
तास त खाएकै छैन त है, तास त खाएकै छैन त हामीले।
फोन गर्नुभएको थिएन कि खाना?
चाहिँ त्यो घोङ्गी चाहिँ स्पेसल हो यहाँको।
खाने त्यहाँ पनि
यो बाहिरको भिडियो
उहिले तपाईँले यहाँतिर कहाँ टोकन ल्याएर खाएको थियो।
बाहिर सामानहरू छ उहाँसँग।
ड्रागन फ्रुट पुग्यो है, अझै खाने हो कि?
पुग्यो अब पुग्यो आमा, भयो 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 टनक्क भयो।
तपाईँको यो अलि बढी खासी पेट चाहिँ सफा हुन्छ कि राम्रो हुन्छ।
यस्तो
मेरो चाहिँ प्रायः हामी अरू अरू खाना
हो हो।
अब
खाएर हुन्छ नि त,
खाना भन्नु
ल खाना आयो,
यो खाएपछि पेट चाहिँ
खाना, ए खाना को कोले कसको खाना हो?
हजुरहरूको खाना आयो।
खाना
यहाँ यहाँ
एउटा कसको,
खानुहोस् हजुर।
हामी त घोङ्गी खाएर आएको हो नि।
भनेको
हामीले त भनेन,
एउटा कसको
घोङ्गी खतरा खायो नि त, घोङ्गी खान्छ,
हामीले भनेको छैन खाना। उहाँको
दुईटा खाना भन्नुभएको थियो, दुईटा रोटी भन्नुभएको थियो,
घोङ्गी खान्छ।
उहाँको
उहाँको त आउँछ,
उहाँको छुट्टै आउँछ।
उहाँको आउँछ।
होइन हजुरहरूलाई त
ए उहाँको छुट्टै आउँछ।
ल दुईटा खाना भन्नुभएको थियो, मैले त भनेको थिएँ।
मैले त भने उहाँलाई शुद्ध गरेर दुइटा
उहाँकै हो नि,
उहाँको त छुट्टै छ,
भने ए उहाँको छुट्टै हो, उहाँलाई छुट्टै
त्यो त हो नि।
छुट्टै हो अरे।
आउँछ अरे। ल यो एक्स्ट्रा भयो क्या, ल
त्यति त्यही हालिदिनु नि त, प्लेटमा त्यति हालिदिनु नि त।
खानु त अलिअलि लिएर ल
के खाना हो यो?
सानो प्लेट ल्याइदिनु नि त कान्छ त्यतिले
यो के हो?
ल ल ल
चिकन
बाबा बाबा यहाँ हाल्नु न तपाईँको खाना यहाँ यो प्लेटमा हाल्नु न
झोल हालेर
चिकन हो। ल ल खानु त,
छुट्टै।
ल ल खानुहोस् खानुहोस्, कस्तो रहेछ यहाँ खाना?
खानु खानु ल रेशम दाइ, म यो मुला खान्छु ल।
होइन म त नखाने।
एक एक चम्ची खानु, एक एक चम्ची, एक एक चम्ची
होइन, खाऊ नखाऊ यस्तो त म खान्छु।
ए
सबैले खानु है। सेलुन भाइकोलाई नि यहाँ थपिदिनु त अलिकति।
ए
लु लु यहाँ सेलुन भाइलाई थप्नु।
मैले त खाएन, मैले त खाएन दिदी, म खाएँ नि, यसैमा यसो चम्चा लिएर चाहिँ खाने हो।
होइन नि, अनि त्यो भात
रमेश खानु,
ल है ल, सोल्जी है सोल्जी,
खेर जान्छ।
तपाईँ
कान कान सोल्जी खानुहोस्।
खानु खानु
अब कान झेबा मुला कि अरे
उहाँ सन्त भाइ खानुहुन्छ नि।
हाँस्याङ कान ठिक मुला।
गुरुजी समेत दुइटा हाम्रो भाइ समेत दुइटा भनेको, अनि
म हो त्यही त सम्झेँ मैले नि।
खाना बढी गयो।
तपाईँ खानु दियो
दशरथ भाइको खाना हो भनेको यो त
म खाना यसैमा बढी छ।
उहाँको त उहाँको हामीले अर्डर गर्नु पर्दैन, उहाँ छुट्टै आउँछ, उहाँको आफ्नै।
थाहा थिएन नि त, थाहा भएन होला मलाई त्यो।
गुरुजीलाई छुट्टै उहाँले ट्रिट गर्नुहुन्छ, त्यही भएर
धन्न रोटी एउटा मात्रै, धन्न रोटी एउटा मात्रै हालेको रहेछु।
रोटी उहाँको,
उहाँ भाइको पनि हाल्दो रहेछ।
रोटी उहाँको। अनि अर्को कसको? ऊ पल्लो हाम्रो रमेश दाईको रोटी।
लु बाबा हजुर रोटी खाने कि भात खाने? अब
भालिहाल्छ।
ल
उमेश भात खाइदेऊ न बाबालाई। अहिले
आउँछ अलिकति हजुर खानु नि तपाईँ कुखुरा
त्यो खसी होइन, कुखुरा उहाँले खाँदैन, उहाँलाई
धन्यवाद।
होइन। तपाईँ भेजिटेबलसँग खानु नि त, खानु
होइन म नखाने,
खुवाइदिनु न
र काँक्रा खानु,
त्यो सकाइदिनु।
बाबालाई खाना धेरै हुन्छ नि त, बाबालाई
धेरै भएन।
धेरै भयो।
खाना हेर्नु न त।
तपाईँ खाइदिनु न।
यहाँ म रोटी खानु थालेको होइन।
त्यो रोटी यता दिनु।
अँ खान्छु म भात खाँदिनँ म।
आउनु आधी आधी खानु, आधी खानु आधी।
उमेशले खान्छ है भात, अहिले कुरो गरेर खाऊ त्यहाँ।
म सबै दोष तपाईँलाई थुपारिदिन्छु। मेरो दिदीले यहाँ मलाई यस्तो बिजोग गरायो भने।
मैले हालिदिएँ है।
खाने।
तपाईँ छुट्याएर खानु नि, उमेशलाई दिनु न उता।
ल होइन, म यो
उमेशले सकाउने रे, दिनु।
म चिकन खानु है,
किन हो
चिकन चाहिँ खाँदैन उहाँले, निकाल्नु।
चिकन खाँदैन क्या मैले।
चिकन चाहिँ निकालिदिनु नि त।
त्रिशुलीतिर खटेर आयो भने
एउटा खान्छु म चिकन त।
चिकन यहाँ दिनु, रोटी खानेहरूलाई दिनु न चिकन।
यो भात भात दाजु अलिकति, दाजु अलिकति
एउटा मात्रै खान्छु चिकन म।
लोकल रहेछ क्या चिकन।
चम्चा चाहियो नि त अब भाइ, चम्चा
होइन, नखान्छ।
बस, तपाईँले पनि रोटी मगाएको होइन भने अनिललाई?
मैले होइन उतै
होइन, बाबा र म एउटा मात्रै खाने भनेको, बाबा
ए ए हो र,
दाजु हालिदिउँ अलिकति खाना।
र म खाने भनेको झन्।
ल ठिक छ,
म यहाँ त बढी हुन्छ,
खानुहोस्।
तपाईँ कम खाएको त आज खाएको होइन होइन, यता त नखानु।
हालिदिनु भएर खानुहुन्छ यहाँ, बहिनीले खानुभएको छैन।
ल मैले चाहिँ खाइदिएँ।
बाबा र म नि यही रोटी खान्छु भनेर खानु।
ल खानुहोस् है, खानुहोस्। तपाईँहरूको खुवाइ राम्रो छ, दामी छ, अच्छा छ,
ए
ल अच्छा छ, गुड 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 छ। अनि उहाँको चाहिँ के छ यहाँ स्पेसल छ तपाईँको कि सेम हो?
सेम हो।
ल
अलिक पेट दुख्न सक्छ।
यहाँ के के रहेछ?
कहिलेकाहीँ त मैले खाएँ होला, तर अलिक पेट कचकचो हुँदो रहेछ कि।
त्यो आँपको अचार जस्तो छ एउटा, होइन?
तपाईँ खाने हो?
है कहाँ खान्छ?
है, म खान आएको।
ओ यहाँ दिनु न उहाँलाई आँपको अचार।
के त्यो म खानु भयो, त्यो त मेरो लागि पोइजन हो।
रमेश दाईलाई दिनु आँपको अचार, रोटीसँग आँपको अचार
मैले यो ड्रागन फ्रुट खेती गर्ने मन चाहिँ मेरो आमा बिरामी भयो, अनि यो खेती गर्ने साथीकोमा गएको, उसले 900 रुपियाँमा बेच्दै थियो कि।
है किलोको। आमामा,
उसको ड्रागन फ्रुट किनेको मेरो आमालाई साह्रै मन पऱ्यो कि।
पहिला घरले है।
हजुर, फेरि त्यसपछि त मैले
ए।
अहिले फेरि सबैले त्यो के अरे यो खेती।
के चाहिन्छ?
जति महँगो भए पनि आमा अलिक बाँच्छ कि भनेर त्यसकोमा पाएँ क्या।
के पऱ्यो भन्नु?
खाना निल्न सक्दैन थियो।
अब हामी चाहिँ टन्नै तपाईँको के भन्छ यो, हामी चाहिँ त्यो घोगी भन्ने चिज खाएर आएको।
त्यसपछि यो मनोसाथी एकदम लाग्यो। त्यसपछि मैले होइन बढी दियो भने मल बढी नहुने रहेछ, जति मल बढी
मिठो छ, कति थपाउँदा अझै खाना?
अब जस्तै अब बनाएको मलहरू यसले केही पनि पच्ने, त्यसमा ठक्क यो 10 महिनामै फलेको थियो कि फल्न त थोरै फलेको थियो बोट
यो कतिसम्म पऱ्यो तपाईँको? रासायनिक मल हाल्नुहुन्छ नि।
खाने।
थपाउँ है, थपाउँ,
10-20 किलोको सब्जी खाने।
बढी होला फेरि, कम थपाउँ।
पानी जम्नु हुँदैन, पानी जम्यो भने मर्छ। पानी पर्दाखेरि केही फरक पर्दैन होइन। खोडेरीमा चाहिँ
Thank you guys, thank you, thank you, thank you.
खोडेरीमा हाल्दैन, पानी लगाउँदैन।
यता छौँ हामी, के को हो यो?
अनि
अब यहाँ सबैजना खानामा व्यस्त हुनुहुन्छ है, हाम्रो साथीहरू सबै।
तपाईँले सुरुमा झन् बेस्ट होइन, तर बर्खामा पानी
म चाहिँ बाहिरै खाइसक्यो होइन, त्यसले गर्दाखेरि अब धेरै नखाउँ।
रासायनिक मल
अब उहाँहरूको चाहिँ अब रोटी, भात, दाल, तरकारी, डिनर हो यो।
तपाईँलाई अर्ग्यानिक बनाउने कि नबनाउने हो, रासायनिक पनि पर्छ यसले।
अब
अर्ग्यानिक खान्छु भन्यो भने रासायनिक नहाल्ने, अर्ग्यानिक अलिक हाले पनि हुन्छ, रासायनिक नहाल्दा पनि
आजलाई यति नै, पछि हामी भिडियो यति नै गर्छौँ। चितवनको सौराहातिर गर्मी पनि छ, रमाइलो पनि छ।
हामी एकछिन त्यस्तै मल किन्यो, मल किनेको भने
यति नै भन्दै आज यो भिडियोलाई हामी अन्त गर्छौँ। फेरि अरू एपिसोडमा अन्य भिडियोहरू लिएर हामी आउनेछौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छौँ।
पनि त्यस्तै हरेक उयोलाई अरू।
Bye bye.